ल जनताहरूले फेरि यहाँ बाहिर बोलाएर बाहिर डिनरको लागि जान लाग्यो। I think I'm gonna vlog हुन्छ होला एउटा। ठिकै कस्तो छ रेस्टुरेन्ट हेरौँ, अब गएपछि थाहा हुन्छ। सामान चाहिँ भुलिएछ, साथीहरू हुन् फ्यामिलीहरूवाला, त्यो भएर यसो हल्का गिफ्ट एज गिफ्ट जस्तै दिनु पऱ्यो नि, त्यो भएर यो लिन आयो फेरि। 15 किलोमिटर जति छ त्यहाँ एउटा रेस्टुरेन्टमा हो के अरे गेट टुगेदर चाहिँ। आधी घन्टा ड्राइभ, बिजी भयो भने टाइम लाग्छ कि नत्र खासै लाग्दैन। ल अब उहीँ रेस्टुरेन्टमा गएर भेटौँला। See you in the restaurant. यो चाहिँ अलिकति साउथतिर हो, यो चाहिँ एरिया चाहिँ हाम्रोतिर होइन, साउथतिर। This restaurant is same like Greek taverna actually. The cooking way is same like that.
Oh my god.
It's one kind of famous cook in the oven, traditional oven.
行，谢谢。
你也可以先那么吃一会儿，不乐吃我给你拌。
你帮我切开也行。
切开呀，好吧。小鱼花生米，那个是牛肋驴肋条。
土豆呢？嗯，土豆跟那鹅蛋一起，都切一半吧，姐。
这个是护心肉，这个是牛肋条，都切开对吗？
啊，切开。
姐啊姐姐，哎，这个还缺一份啊，缺一份啊。
那个再加个长距离吗？
对对对。
Finished.
嗯，厦门。
Who is this guy?
To be this 蒋介石，another party。
我就切管事，啥都不缺，不加汤切管，还有点不能加汤切管，还有点东西。那个咱俩几个大窑？
6个大窑。
开个招呼，发群里啊。
是我没弄开，来吧，不是你来，帮我整去。
来吧，拍照吧，快点的。
鸡砖了，不是这块，
拍照。
你想一想，你想一想
Oh my god, the guy is opening
妈，这啥呀？这是。
专业的家伙事儿，你就是起啥酒的？
wine like killing cow.
红酒、白酒、啤酒。
就是把钥匙折的，嗯，对，
七个。啊！
整个地都算卦。
那你这不接算卦？
You need to drink before, you need to shake before drink even Chinese wine.
碰吧。
这啥应该是夏天。这需要炒菜子啥的吗？
来个饺子，
这玩意儿哎，
Huh?
我给你肉。
吃，这个上来就喝呀？
啊，
啊，先长一口呗。
Cheers.
饮料呢？
Cheers.
来来，等会儿，等会儿，开呢。
来，弄啥了？有那啥的，我可以给你撤一下。
那个，但是我现在没适应。
This one, यो चाहिँ यहाँको टोफु हो। यो चाहिँ यो टोफु चाहिँ यहाँको एरियालाई चाहिँ चाइनामा तुङबे भन्छ होइन। तुङबे भनेको नर्थ इस्ट। अनि यो पनि यो चाहिँ अनि त्यहाँ एउटा सस हुन्छ, कानज्याङ भन्छ त्यसलाई होइन, छौज्याङ भन्छ होइन, एकदम स्मेली हुन्छ, त्यसमा डुबाएर चाहिँ खान्छ के हो।
发一发中文，发到中国就是我中国
त्यहाँ एउटा सस छ होइन, त्यसमा डुबाएर त्यो चाहिँ यहाँको चाहिँ ट्रेडिसनल फुड नै हो, एकदम स्मेली हुन्छ त्यो सस। मलाई पनि बनाउनु चाहिँ आउँछ, तर अब म चाहिँ खाँदिनँ त्यो चाहिँ।
一点合理。
अनि यिनीहरू चाहिँ मेरो जडिया पार्टनरहरू
函数之前怎么说呢？我现在
Cheers！
整两本，我现在
中国的，现眼吧咱们。
三个，我别别
哦，
我说这样也可以不？
你干没嘴，可以可以可以可以喝。
यहाँ चाहिँ सबैले चाहिँ रक्सी खाँदैनन्, दुई तिनजना मात्रै हो होइन। म चाहिँ रक्सी खाँदैन पर्छु होइन, धेरैले चाहिँ खाँदैन प्रायः चाहिँ,
在家吃两天得了。
China China，
किनभने प्रायःले चाहिँ अब चिटिङ गर्ने भएको भएर यिनीहरू चाहिँ खाँदैन बियर। पछाडिको चाहिँ साथी मात्रै हो यो डढ्या। एउटा ग्रुपमा एउटा साथी पनि यस्तो हुनुपर्छ क्या। He is good anyway, but still he like to drink a lot.
疯了疯了，No no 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 no。
之前我就得气儿。
यो चाहिँ आजको रेस्टुरेन्ट, यो हामी आएको रेस्टुरेन्ट चाहिँ, पोलेको
20号回来，21号回来。
खानेकुराहरू। यहाँ चाहिँ सबै कुरा पोलेको, एक्सेप्ट सलाद।
पोलेको आलु, पोलेको मासु, पोलेको सबै कुराहरू पोलेको हो। अनि चाहिँ यहाँ चाहिँ बिफ चाहिँ हुन्छ, तर यिनीहरू चाहिँ म मात्रै यहाँ बिफ नखाने, त्यो भएर अर्डर चाहिँ गरेको छैन।
你俩回哪儿啊？
सबै कुरा
回家呀，
回东村啊？
पोलेको प्लस त्यो नै हो।
啊，明天下午回来。
हामी चाहिँ अब जाँड खाइरहेको छौँ के अरे। अब जाँड लागेन भने चाहिँ म तल कसरी कुक गरेको छ बिचार देखाउँछु। अब नत्र चाहिँ यही नै last.
这我也听不懂。
这是我的最好的凉菜。यो चाहिँ मेरो सबभन्दा बेस्ट सलाद हो। यो चाहिँ टोफु, जापानिज टोफु प्लस यो चाहिँ ब्ल्याक एग, यो कालो एग। सिस्टर 没有 wife.
是谁是妹妹或者姐姐？
Sister 是谁谁谁的 wife？
Sister 是谁谁谁的 wife？ Sister 没有 wife。
谁是姐姐和妹妹？
没听不懂。
但是
对，妹妹的没有妻子。
能泡泡吗？姐夫，姐夫，咱哥俩就喝，就。
Look, after we finish the drink,
收到，收到，收到。
Going back to home, huh?
这么快就走了呀？戴好帽子。谁都走了？谁都走了呀？我去穿衣服。
啊。ल, यो पोलेको आलु खाने काम पनि सकियो। अब घरतिर जाँदै हो। किचन चाहिँ ओपन छ कि छैन, अब किचन खुला छ कि छैन एकचोटि हेर्छु। हेरेर म यहाँ चाहिँ अब एक राउन्ड चाहिँ देखाउँछु। अब प्रायः चाहिँ ओपन हुँदैन अब, किनभने अलिक डर्टी हुन्छ नि त यो अब पोल्ने ठाउँ चाहिँ। यो चाहिँ किचन हो यहाँबाट सफा गरिरहेको छ सेफ। यस्तो माटोको भाँडोभित्र चाहिँ पकाएर अनि चाहिँ हामीलाई दिइरहेको हुन्छ सबै मिटहरू, पोटेटो सोटेटो, हाम्रो पोलेको आलु जस्तै। यो चाहिँ हाम्रो सिटीको चाहिँ, म बस्ने सिटीको साउथ एरिया हो, एकदम न्यू एरिया हो यो चाहिँ। अनि यहाँ चाहिँ सबै कुराहरू नयाँ नयाँ भन्नाले ओपन भएकाहरू हुन्छन्। अब चाहिँ त्यही हो, खानेको काम सकियो, अब घर जाने। यही नै हो। एनिवे, if you अब तपाईँहरूलाई यस्तो अब कौतूहलता हुन्छ नि त, अब डिफ्रेन्ट ठाउँमा, अब फरक ठाउँमा कसरी मान्छेहरू अब बिहेभ भन्नाले गरिरहेको हुन्छन्, त्यो बारेमा चाहिँ यो च्यानलबाट तपाईँले ज्ञान पाउनुहुन्छ। अब त्यसको लागि स्टे ट्युन। घरतिर लागियो। फुडहरू त्यस्तै हो, सबै पोलेको बङ्गुर, पोलेको भेडो, पोलेको कुखुरो, अनि पोलेको गाई पनि थियो, तर एउटा मात्रै डिस थियो त्यो चाहिँ। यिनीहरूले खास म भएको भएर त्यो खास गर्दै थिएँ। यिनीहरू मेरो आफ्नै साथीहरू हुन् होइन यिनीहरू, अनि प्लस उनीहरूको फ्यामिली। त्यही हो। अब चाहिँ हामी घर गइरहेछौँ। अब यही नै हो, यस्तै यस्तै। अब भोलि पनि अर्को पार्टी हुन्छ। अनि अब न्यु इयरमा आफ्नै फ्यामिली खास मिलेर खानेकुरा हुन्छ होइन। अनि त्यसपछि फेरि न्यु इयर फर्स्टदेखि अनि फेरि घुमघाम रिलेटिभ्समै अब नेपालको दसैँ जस्तै घुम्ने कार्यक्रम हुन्छ। त्यही नै हो। अब पछि के हुन्छ मेरो अबको आउने ब्लगमा चाहिँ मैले अब पोर्ट्रे गरिरहेको हुन्छु होइन। अब यहाँ चाहिँ मैले डिटेल्स चाइनिज पुरै कल्चर चाहिँ मैले पोर्ट्रे गर्न सक्दिनँ होइन। मैले चाहिँ यहाँ अब कसरी सेलिब्रेट गर्छु, किनभने मेरो यो च्यानल चाहिँ मेरो आफ्नो लाइफ स्टाइलसँग रिलेटेड भएको कारणले म जे एक्सपिरियन्स यहाँ गरिरहेको छु होइन, जे यहाँ अनुभूति गरिरहेको छु त्यो मात्रै हुन्छ। अब तपाईँहरूलाई यो कुराहरू मनपर्छ भने मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। मेरो फेसबुक पेज छ नेप्लिज इन चाइना, चाइनामा नेपाली भन्ने, इन्स्टाग्राममा Nepalese in China. This side
I can go now.
you can go from there, no problem. Nepalese in China.
I can go now.
Yes. And also in इन्स्टाग्राममा पनि नेप्लिज इन चाइना भनेर छ होइन।
त्यहाँ फलो गर्न सक्नुहुन्छ। म चाहिँ लिङ्क चाहिँ कता राख्ने, यहाँ राख्नु कि यहाँ राख्नु, जता भयो नि अब कता मिल्छ त्यहीँ राख्छु। फलो गर्नु होला। त्यही नै हो। Happy Chinese New Year. I keep saying it and I will say it until the end. Have a good time until the next video. Bye bye.